नमस्कार, यो हो न्युज 24 टेलिभिजन, न्युज 8 मा स्वागत छ। ग्याल्पो लोसारको सार्वजनिक बिदाले सरकारमाथि आक्रोशका वर्षा पोखिएका छन्। सरकारले शेर्पा समुदायले एक महिना अघि नै मनाइसकेको ग्याल्पो लोसारको बिदा एक महिनापछि बिदा दिँदै शुभकामना दिएको भन्दै सरकारमाथि प्रश्न गरिएका छन्। तर सरकारले वार्षिक पात्रो अनुसार बिदा दियो र शुभकामना व्यक्त गरिए। नेपाल बहुभाषित, बहुजातीय र बहुसांस्कृतिक विविधतायुक्त छ। शेर्पा समुदायले ग्याल्पो लोसारलाई नयाँ वर्षको रूपमा मनाउने गर्छ। सरकारले यही पर्वलाई राष्ट्रिय पर्वको रूपमा मनाउन भन्दै दिएको बिदामाथि गम्भीर प्रश्न उठेको छ। सरकारको वार्षिक क्यालेन्डर सार्वजनिक गर्न पञ्चाङ्ग निर्णायक समिति हुन्छ। त्यो समितिबाट स्वीकृत पात्रो नै आधिकारिक हुन्छ। तर यस्तो गम्भीर विषयमा समितिले किन त्रुटि गरिरहन्छ? तिथि मितिमा किन फरक परिरहन्छ? यसको जवाफ खोज्ने जिम्मा भने सरकारको हो। शेर्पा समुदायले एक महिना अघि नै मनाइसकेको पर्वको बिदा एक महिनापछि दिनुले उनीहरूले आफ्नो देश र सरकार भन्ने कसरी महसुस गर्छन्? यसको लेखाजोखा होस्। पञ्चाङ्ग निर्णायक समितिमा सम्मिलित विज्ञ भनिएकाहरूबाट भएका कार्य सम्पादनमा देखिएका गम्भीर त्रुटि सच्याउँदै यस्ता गल्ती नगर्ने प्रतिबद्धता सरकारले देखाओस्। यो आज पहिलो पटक भएको त्रुटि भने होइन। पञ्चाङ्ग निर्णायक समितिले यस्ता कैयौँ त्रुटिहरू गर्दै आइरहेका छन्। देशभित्र बस्ने फरक फरक समुदायले सौर्य पात्रो मात्र होइन, चन्द्र पात्रो अनुसार पनि आफ्ना संस्कार वा चाडपर्वलाई निरन्तरता दिन्छन् भन्ने हेक्का सरकारले पनि राख्न जरुरी छ। नत्र हुँदै नभएको पर्वमा राष्ट्र प्रमुखदेखि कार्यकारी प्रमुखसम्मले शुभकामना दिएर अरूको आस्थामाथि खिल्ली उडाउनु भएन। पर्व सम्बन्धित समुदायको आस्था हो। आस्था मानव जीवनको एक अध्याय हो। यस्तो विषयमा हुने त्रुटिले जनताले अपनत्व अनुभूति गर्न पाउँदैनन्। पञ्चाङ्ग निर्णायक समिति समावेशी चरित्रको बनोस्। सरकारले शेर्पा समुदायको भावनामाथि भएको आघातको परिपूरण समितिलाई समावेशी बनाएर निर्णयमा त्रुटि नहुने प्रतिबद्धता व्यक्त गरोस्। धार्मिक सामाजिक सद्भाव कायम गराउने काम सरकार आफैले गरोस्।
अब न्युज 8 का हेडलाइन्स। राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्र र कंग्रेस बीच प्रतिस्पर्धा, गठबन्धनको परिबन्धमा सिटौला, माओवादीमा पनि विरोध। अध्यक्षमा माओवादी केन्द्रका दाहाललाई सहज मत।
हिजो पार्टीमा छँदा पार्टीका चाहिँ उसबाट चाहिँ उपस्थित हुँदा जुन हुन्थ्यो त्योभन्दा त फरक भइहाल्छ।
गठबन्धन फेरेका प्रचण्डमाथि पार्टीभित्रै परिवारवादमा फसेको आरोप। गठबन्धन लामो समय टिक्नेमै आशंका, विश्वासको मत अगावै बार्गेनिङ गर्दै नेकपा यस। 15 पटक मन्त्री बन्दै सर्वाधिक सत्ताको स्वाद लिने नेतामा शरद सिंह भण्डारी। राजादेखि गणतन्त्रसम्मै सत्ता लिप्सामा अधिकांश मधेस केन्द्रित नेताहरू नारायण काजी र उपेन्द्र पनि उस्तै। गठबन्धन फेरिएसँगै कंग्रेसबाट प्रदेश प्रमुख बनेकाहरू बर्खास्त गर्ने सरकारको निर्णय प्रदेश सत्ता समीकरण प्रभावको संकेत। मधेस, गण्डकी र सुदूरपश्चिममा भण्डारी, भट्ट र मिया नियुक्त।
प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
र सत्ता सौदाबाजीमा संघीयता कार्यान्वयनको प्रतिबद्धता जनाएको रासपा प्रदेश संरचनाबारे अझै अनिर्णय। इलामको चुनावमा उम्मेद्वार पठाउँदा बझाङमा बहिष्कार।
हामीले भाग लिने दल दर्ता गर्ने निर्णय गऱ्यौँ भने प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ।
हामी निरन्तर न्युजमा छौँ। फागुन 29 गतेका लागि तय भएको राष्ट्रिय सभा अध्यक्षको उम्मेदवारी दर्ता भएको छ। यो सँगै माओवादी केन्द्र र कंग्रेसबीच राष्ट्रिय सभा अध्यक्षका लागि प्रतिस्पर्धा हुने भएको छ।
राष्ट्रिय सभाको अध्यक्ष चयनका लागि सत्ता पक्षलाई स्पष्ट बहुमत देखिएको भन्दै उत्साहित गठबन्धन र कंग्रेस बीचको रणनीतिक प्रतिस्पर्धा थप रोचक हुने देखिन्छ। एक रिपोर्ट।
राष्ट्रिय सभाका लागि नेपाली काङ्ग्रेसले अप्रत्याशित निर्णय गर्नुपर्ने स्थिति आइलाग्यो। सुरुमा कृष्णप्रसाद सिटौलालाई उम्मेद्वार बनाउने तयारी गरेको काङ्ग्रेस सत्ता गठबन्धन टुटेसँगै फरक भूमिकामा उभिने स्थिति बनेको हो। सिटौलाले आफूलाई प्रधानमन्त्री प्रचण्डले धोका दिएको भन्दै क्रुद्ध बनिरहेका बेला हार्ने चुनाव भन्दै काङ्ग्रेसले युवराज शर्मालाई अघि सार्ने निर्णय गर्यो भने माओवादी केन्द्रले उत्साहित हुँदै नारायण दाहाललाई अघि सार्ने निर्णय गर्यो।
राष्ट्रिय सभाको चाहिँ अध्यक्षको उम्मेदवार युवराज शर्मालाई चाहिँ प्रस्ताव गर्ने हामीले निर्णय गरेका छौँ र हामीले उम्मेदवारीसँगै अब चाहिँ प्रतिपक्षमा बसेका अन्य पार्टीसँग पनि कोअर्डिनेसन सरसल्लाह गरेर जाने भन्ने कुरा निर्णय गरेका छौँ।
राष्ट्रिय सभाको अध्यक्षको सन्दर्भमा व्यापक रूपले छलफल भयो र अहिले हाम्रो पदाधिकारी बैठकको निर्णय चाहिँ नारायण दाहालजीलाई उम्मेद्वार बनाउने हाम्रो निर्णय भयो।
राष्ट्रिय सभामा दुई पार्टी बीचको प्रतिस्पर्धा हुने भए पनि निर्वाचनको माहौल भने रोचक बन्न पुगेको छ। सत्ता गठबन्धनलाई राष्ट्रिय सभाको सबैभन्दा ठूलो दल माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टीको समर्थन हुनेछ भने काङ्ग्रेसलाई लोसपाको मात्रै समर्थन छ। यस्तोमा दाहाल निर्वाचित हुनेमा कुनै आशंका भने देखिन्न। तर उम्मेदवारी मनोनयनपछि काङ्ग्रेसका युवराज शर्माले आफू निर्वाचित भए राष्ट्रिय सभाको गरिमा बढाउनका लागि काम गर्ने दावी गरेका छन्।
एजुकेसनको हकमा पनि म उहाँभन्दा कमजोर छैन, ठिक छु। त्यसकारण म चाहिँ मलाई लाग्छ कि म भइदिएको खण्डमा मैले एउटा यसको गरिमा बढाउने नै काम गर्ने थिएँ, घटाउने काम गर्ने थिइनँ।
माओवादी केन्द्रबाट उम्मेद्वार बनेका नारायण दाहालले भने आफू राष्ट्रपतिबाट मनोनित भएकाले दलीय ह्याङओभर नहुने र निष्पक्ष काम गर्न सक्ने दावी दोहोर्याए।
पार्टीको चाहिँ त्यहाँ कुनै त्यस्तो खालको छाया आउन भएन र हाम्रा अभिव्यक्तिहरू, हाम्रा काम कारबाहीहरू र हाम्रा चाहिँ व्यवहारहरू हिजो पार्टीमा छँदा पार्टीका चाहिँ उसबाट चाहिँ उपस्थित हुँदा जुन हुन्थ्यो त्योभन्दा त फरक भइहाल्छ।
सत्ता समीकरणमा भएको फेरबदलपछि दाहालले राष्ट्रिय सभा अध्यक्षको भूमिका निर्वाह गर्ने मौका पाउने देखिन्छ। सत्ता गठबन्धनको स्पष्ट बहुमत रहेकाले दाहाल निर्वाचित हुने अपेक्षा गरिएको छ। तर माओवादी केन्द्रभित्र दाहालको उम्मेदवारीलाई लिएर विवाद भने तीव्र बनिरहेको छ। प्रचण्डले परिवारवाद लागू गराउन खोजेको भन्दै विरोध चलेको छ। अध्यक्षको दौडमा रहेका झक्कु प्रसाद सुवेदी, राष्ट्रिय सभा उपाध्यक्ष रहेकी उर्मिला अर्याल र काङ्ग्रेसका कृष्णप्रसाद सिटौला भने किनाराकृत भएका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
नेकपा माओवादी केन्द्रबाट राष्ट्रिय सभा सदस्य नारायण दाहालले सोमबार राष्ट्रिय सभा अध्यक्षका लागि उम्मेदवारी दर्ता गराए। राष्ट्रिय सभाको गणित हेर्दा आकस्मिक कुनै फेरबदल नभए सत्ता गठबन्धनका तर्फबाट उम्मेद्वार बनेका उनी निर्वाचित हुने पक्का छ। तर नातामा प्रधानमन्त्री दाहालका भाइ पर्ने नारायणले अवसर पाएपछि पार्टीभित्रै र बाहिर भने चर्को आलोचना भइरहेको छ। यसअघि पनि प्रचण्डले आफ्ना नातागोताका सबैलाई अवसर दिएको आरोप खेप्दै आइरहेका छन्। कस्तो छ त प्रचण्डको परिवारवादको श्रृङ्खला? हेरौँ रिपोर्ट।
सत्ता भागबण्डामा राष्ट्रिय सभा अध्यक्ष पाएको माओवादीले नवनिर्वाचित झक्कु सुवेदीलाई अध्यक्ष बनाउने चर्चा थियो। पार्टी राजनीतिमा दाहालभन्दा सुवेदी सिनियर नेता हुन्, तर आफ्ना भाइ नारायणलाई जिम्मेवारी दिन प्रचण्ड उत्सुक देखिए। यसअघि पनि पटक पटक दाईको कृपाले माओवादी पार्टीमा अवसर पाइरहने नेता हुन् नारायण दाहाल। यद्यपि तपाईलाई नै पटक पटक माओवादीबाट किन अवसर मिल्छ भन्ने प्रश्नमा उनको प्रतिक्रिया यस्तो छ।
अहिले दाजुभाइको नाता पर्ने हिसाब किताबले हुन्न भन्यो भने म युद्धमा हिँड्दाखेरि दाइ हिँडेको छ त हिँड्न पाउँदैछ, हिँड्नु हुन्न भन्ने किन आएन? अहिले त चाहिँ के अरे पाउँदैछ जिम्मेवारी भनेर कसैले भन्छ, त्यो बेला चाहिँ दाइ हिँडेको छ युद्धमा त किन हिँडेको, मिल्दैन दुईवटा दाजुभाइ भनेर कोही कसैले त भनेन।
नारायण दाहालले राष्ट्रिय सभा अध्यक्ष बन्ने अवसर प्राप्त गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई लाग्ने परिवारवादको आरोप फेरि एकपटक चर्किएको छ। हुन पनि उनीमाथि लाग्ने यी आरोपहरू तथ्यहीन छैनन्। प्रचण्डका छोरा, बुहारी, छोरी, ज्वाइँ, भाइ, भतिजदेखि हाँगा बिँगामा नाम जोडिने हर कोहीलाई उनले कहीँ न कहीँ सेटल गराएका छन्। सबैभन्दा पहिले पुष्पकमल दाहाल प्रचण्डका पुरा परिवार चिनौँ। उनका 3 छोरी र 1 छोरा थिए, जसमध्ये जेठी छोरी ज्ञानु दाहाल र छोरा प्रकाश दाहालको निधन भइसकेको छ। श्रीमती स्वर्गीय सीता दाहाल, उनको गत वर्ष निधन भइसकेको छ। जेठी छोरी स्वर्गीय ज्ञानु दाहाल, ज्वाइँ सागर केसी, ज्ञानुको विक्रम सम्वत 2070 सालमा निधन भएको हो। माइली छोरी रेणु दाहाल, ज्वाइँ अर्जुन पाठक, कान्छी छोरी गङ्गा दाहाल, ज्वाइँ जीवन आचार्य, छोरा स्वर्गीय प्रकाश दाहाल, बुहारी सिर्जना त्रिपाठी, बिना मगर, प्रकाशको 2074 सालमा निधन भएको हो। भाइ नारायण दाहाल, भतिज समीर दाहाल। अब एक एक गरी हेरौं प्रचण्ड परिवारका सदस्य भएका कारण उनीहरूले पाएका जिम्मेवारी। जेठा ज्वाइँ सागर केसी, तत्कालीन सभामुख कृष्णबहादुर महराका स्वकीय सचिव, तत्कालीन सभामुख अग्नि सापकोटाका स्वकीय सचिव। माइली छोरी रेणु दाहाल, दोस्रो कार्यकालका लागि भरतपुर महानगरपालिका प्रमुख, माओवादी केन्द्र केन्द्रीय सदस्य। माइला ज्वाइँ अर्जुन पाठक, भरतपुरकी मेयर रेणु दाहालको सचिवालयमा आबद्ध, विगतमा माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा काम, तत्कालीन उद्योग मन्त्री गणेशमान पुनको स्वकीय सचिव। कान्छी छोरी गंगा दाहाल, प्रधानमन्त्री पुष्पकमल दाहालकी स्वकीय सचिव, माओवादी केन्द्र केन्द्रीय सदस्य। कान्छा ज्वाइँ जीवन आचार्य, कोशी प्रदेशसभा सदस्य, कोशी प्रदेशमा पटक पटक मन्त्रीको जिम्मेवारी, माओवादी केन्द्र केन्द्रीय सदस्य, तत्कालीन उपराष्ट्रपति नन्दबहादुर पुनका विज्ञ सल्लाहकार। छोरा स्वर्गीय प्रकाश दाहाल, तत्कालीन माओवादी पोलिट ब्युरो सदस्य, प्रचण्ड प्रधानमन्त्री हुँदा सचिवालयमा आबद्ध। बुहारी सिर्जना त्रिपाठी, 2079को स्थानीय तह निर्वाचनमा पोखरा महानगरको उपमेयरमा सिफारिस। बुहारी बिना मगर, माओवादी केन्द्र सुदूरपश्चिम प्रदेश सह इन्चार्ज, 2074मा प्रतिनिधि सभा सदस्य, 2079मा पनि टिकट पाउन सफल, नेकपा सरकारमा खानेपानी मन्त्री। भाइ नारायण दाहाल, राष्ट्रिय सभामा मनोनित सदस्य, हाल अध्यक्षका उम्मेद्वार, माओवादी केन्द्रका स्थायी कमिटी सदस्य, माओवादी शान्ति प्रक्रियामा आएपछि मनोनित सांसद, पहिलो संविधान सभा सदस्य, दोस्रोमा पनि टिकट। भतिज समीर दाहाल, प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा उनको सचिवालयमा आबद्ध। प्रचण्डका हाडनाताभित्रका कोही पनि खाली हात छैनन्। यसका अलावा हाँगाबिँगादेखि गोरु बेचेको साइनो लाग्ने सम्मका नातेदारले प्रचण्डको कृपा प्राप्त गरेका छन्, जसको फेहरिस्त उल्लेख गरी साध्य छैन। यस्तो लाजमर्दो परिवारवादले उनलाई श्रमिक, पीडित, किसान, मजदुर, गरिब, निमुखाको होइन, आफ्ना नातागोता र भाइ भारदारका मात्र नेता बनाएको छ।
माओवादी केन्द्रको नेतृत्वमा एमाले सहित बनेको सत्ता गठबन्धनमा अनेक प्रश्न उब्जिने क्रम जारी छ। सत्ता गठबन्धन सत्ता बार्गेनिङदेखि अनेक माग पूरा गराउन खोज्ने विषय बनेपछि यसको स्थिरतामाथि नै प्रश्न उठेको छ। के यो सरकार बाँकी कार्यकाल सहकार्य गर्न सफल होला त? के छन् सम्भावनाका आधार? एक रिपोर्ट।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धन फेरेसँगै विश्वासको मत लिने तयारी तीव्र पारेका छन्। राष्ट्रिय सभाको चुनावमा माओवादी केन्द्रले बाजी मार्ने अपेक्षा र विश्वासको मतमा समस्या निम्तेन नदिने एमालेको प्रयासमा केही अप्ठ्यारो स्थिति सृजना हुने त होइन, आशंका उब्जिन थालेको छ। सत्ता सहकार्य जटिल परिस्थितिमा बनेकोले यसलाई टिकाउन समस्या भएको र चुनौती पनि रहेको एमालेकै प्रश्नोक्ति छ।
सहकार्यका निम्ति कुनै बाह्य शक्तिहरूको दौडधुप भएको देखिएन। एकदमै गुपचुप ढङ्गले धेरैलाई त अलिकति अप्रत्याशित, आकस्मिक, अपत्यारिलो लाग्ने गरी यो काम भयो। भन्नुको तात्पर्य चाहिँ यो स्वदेशकै पात्रहरूले, स्वदेशकै प्लेयरहरूले निर्माण गरेको एउटा सहकार्य हो। अब यसलाई दिगो बनाउने, यसलाई सफल बनाउने चुनौती हामीसँग छ।
सत्ता गठबन्धनको स्थिरता र सहकार्यको सम्भावनाबारे सत्तारूढ दलभित्रै मतभिन्नता देखिएको बेला सरकारमा सहभागिता जनाए पनि विभिन्न अड्को थाप्दै सरकारलाई विश्वासको मत दिने विषयलाई समेत बार्गेनिङको विषय बनाउन खोजिएको छ। नेकपा एकीकृत समाजवादीले प्रधानमन्त्रीले लिखित सहमति नजनाए विश्वासको मत दिन आवश्यक छैन भन्दै दिएको धम्कीले पनि सत्ता गठबन्धनभित्र शक्तिको चलखेल उदाङ्गो बनेको प्रश्न संकेत गरेको छ।
प्रतिनिधि सभामा उहाँले लिने विश्वासको मतमा पनि हामी पोजिटिभ हुन सक्छौँ, तर उहाँले चाहिँ हाम्रा कुरा सुनवाई नगर्ने अनि हामीले चाहिँ उहाँलाई चाहिँ भोट हालिदिइराख्नुपर्ने कुनै जरुरी ठानेका छैनौँ, ठान्दैनौँ र त्यही अनुसारको उहाँमै भर पर्छ। त्यसैले सरकार ढल्ने या रहने कुरा प्रचण्डमा भर पर्छ। सहमति हुनुभयो भोट पाउनुहुन्छ, सहमति हुनु भएन भने विश्वासको मत पाउनुहुन्न।
सत्ता गठबन्धनलाई लिएर विभिन्न प्रक्षेपण चले पनि एमाले यसलाई राजनैतिक दायित्वको रूपमा लिएको दावी गर्दै आएको छ, तर सरकारको स्थायित्वमाथि भने प्रश्न कायमै छ। कंग्रेसको प्रयास जारी। सत्ताबाट प्रतिपक्षी बनेको कंग्रेस प्रधानमन्त्री प्रचण्डले धोका दिएको भन्दै आक्रोशित छ। प्रचण्डले जनमतको अपमान गरेको भन्दै उनले यसको मूल्य चुकाउनु पर्ने दावी कंग्रेसको छ भने कंग्रेस महामन्त्री गगन थापा अब चुनावी गठबन्धन नहुने भन्दै खुसी व्यक्त गरिरहेका छन्।
त एउटा कुरा चाहिँ मलाई खुसी लागेको छ, यो चुनावभन्दा अगाडि पार्टीहरू मिलेर चुनावमा जाने, खास त्यो पार्टीहरू मिल्ने नै होइन, त्यो नेताहरू मिल्ने हो। त्यो नेताहरू मिलेर चुनावमा जाने जुन एउटा परम्परा नेपालमा सुरु भएको थियो, त्यसले नेपालको राजनीतिलाई एकदमै भ्रष्ट, नेपालको लोकतन्त्रलाई चरम विकृत बनाउँदै लिएर गएको थियो।
यसले भित्रभित्र खोक्रो बनाउँदै लिएर गएको, त्यसले थप खोक्रो बनाउँछ।
कंग्रेसले आक्रोश मात्रै पोखिरहेको भने छैन। उसले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मतमा समस्या सृजना गर्ने गरी रणनीति तयार गरिरहेको छ। कंग्रेसले आफ्ना सांसदलाई फागुन 30 गते संसदमा अनिवार्य उपस्थित हुन र विश्वासको मत नदिन व्हिप नै जारी गरेको छ। कंग्रेसले व्हिप जारी गर्ने मात्रै नभएर प्रचण्डसँग बदला लिने गरी सत्ता गठबन्धनलाई ढाल्ने प्रयास तीव्र पारेकोले पनि सत्ता गठबन्धनमा रहेका साना दलहरूले च्याखे थाप्ने क्रम सुरु भएको कतिपयको विश्लेषण छ। यस्तोमा नयाँ सत्ता गठबन्धन भत्काउने कंग्रेस रणनीति सफल होला, प्रश्न र आशंका उत्तिकै छन्।
सरकारले नेपाली कंग्रेस निकटका तीन प्रदेश प्रमुखहरूलाई बर्खास्त गरेको छ। केन्द्रीय सत्ता समीकरण बदलिएसँगै सरकारले कंग्रेस सम्बद्ध मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेश प्रमुख बर्खास्त गरेको हो। नेपाली कंग्रेस सहितको सत्ता समीकरण बदल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनअघि मात्रै नेकपा एमाले सहितको चार दल सम्मिलित सरकार पुनर्गठन गरेका थिए। नयाँ समीकरणपछि तेस्रो पटक मन्त्री परिषद विस्तार गरी जसपा अध्यक्ष उपेन्द्र यादव समेत सरकारमा सहभागी भएपछि कंग्रेस निकटका प्रदेश प्रमुखहरूलाई नै बर्खास्त गरिएको हो। यसअघि कंग्रेस सहितको गठबन्धन सरकारले मधेसमा हरिशंकर मिश्र, गण्डकीमा पृथ्वीमान गुरुङ र सुदूरपश्चिममा देवराज जोशीलाई प्रदेश प्रमुख बनाएको थियो। तीनैजना प्रदेश प्रमुखलाई बर्खास्त गर्दै सोमबार बसेको मन्त्री परिषद बैठकले अन्य तीनजनालाई प्रदेश प्रमुखमा सिफारिस गरेको हो।
यो हाम्रो गण्डकी प्रदेश, मधेस प्रदेश र सुदूरपश्चिम प्रदेशको प्रदेश प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ र सिफारिस त्यो निर्णय गरिसकेपछि रिक्त हुने पदहरूमा प्रदेश प्रमुखका पदहरूमा नियुक्ति गर्न सम्माननीय राष्ट्रपतिज्यू समक्ष सिफारिस गर्नको निम्ति मधेस प्रदेशको लागि श्री सुमित्रा भण्डारी, गण्डकी प्रदेशको लागि श्री डिलेराज भट्ट र सुदूरपश्चिम प्रदेशको लागि श्री नजिर मियालाई मनोनयनको निम्ति राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
सरकारले मधेसका लागि सुमित्रा भण्डारी, गण्डकीका लागि डिलेराज भट्ट र सुदूरपश्चिमका लागि नजिर मियालाई राष्ट्रपति रामचन्द्र पौडेल समक्ष प्रदेश प्रमुखमा सिफारिस पनि गरिसकेको छ। सत्तामा नयाँ समीकरणदेखि स्वास्थ्य मन्त्री विहीन बनेको स्वास्थ्य मन्त्रालयले नयाँ मन्त्रीका रूपमा उपेन्द्र यादवलाई पाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा नियुक्त भएका यादवले पद तथा गोपनीयताको शपथपछि आइतबार पद बहाली समेत गरिसकेका छन्। 5 वर्ष अगाडि स्वास्थ्य मन्त्री बनेका यादव यो पटक पुनः स्वास्थ्य मन्त्री बन्न सफल बनेका हुन्। पद बहाली गर्दै मन्त्री यादवले स्वास्थ्य सेवालाई सबै नागरिकको पहुँचमा पुर्याउने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। तर मन्त्री यादवले स्वास्थ्य क्षेत्र सुधारका लागि कस्ता काम गर्न आवश्यक देखिन्छ त? एक रिपोर्ट।
कंग्रेसभित्रको किचलोका कारण प्रभावित बन्दै गएपछि सत्तामा नयाँ समीकरण बन्यो। यो सँगै 10 महिना अघि स्वास्थ्य मन्त्री बनेका नेपाली कंग्रेस सांसद मोहनबहादुर बस्नेत पदबाट बर्खास्त भए। बस्नेत बर्खास्त भएपछि केही समय रिक्त बनेको स्वास्थ्य मन्त्रीको पदमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव स्वास्थ्य मन्त्रीका रूपमा भित्रिएका छन्। उनले विक्रमसम्म 2075मा पनि उपप्रधानमन्त्री एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीका रूपमा काम गरेका थिए। तर उनले आफ्नो यस कार्यकालमा स्वास्थ्य क्षेत्रमा सम्झन योग्य खासै काम गर्न भने सकेका थिएनन्। अहिले पुनः उनी स्वास्थ्य मन्त्री पदमा आएका छन्। त्यसैले उनले स्वास्थ्य क्षेत्रको सुधारका साथै विगतमा आफूले गर्न नसकेको कामलाई पूर्णता दिने अवसरका रूपमा अब आएको बताएका छन्। स्वास्थ्य मन्त्रीको पद बहालीसँगै उनले स्वास्थ्य क्षेत्रको सुधार गर्दै जनताको पहुँचमा स्वास्थ्य सेवा पुर्याउनु, संघीय तथा प्रादेशिक अस्पतालहरूमा शल्यक्रियामा देखिएको ढिलाइलाई घटाउन छिटो छरितो बनाउन आवश्यक निर्देशन दिने लगायतका निर्णय गरेका छन्।
अनलाइन मार्फत या डिजिटल प्रविधि मार्फत घरैबाट पनि एपोइन्टमेन्ट लिन सक्ने र लामो भिड नहोस् र समयमा सबैले उपचारको सेवा पाओस्, त्यसका लागि आवश्यक गर्नुपर्ने कार्यहरू गर्ने।
स्वास्थ्य क्षेत्र निकै संवेदनशील क्षेत्र हो। स्वास्थ्य मन्त्री बनेर यो पदमा आएर काम गर्न चुनौती मात्र छैन, कामसँगै आलोचित बढी हुने पदका रूपमा समेत लिने गरिन्छ। मानव स्वास्थ्यसँग सरोकार राख्ने विषय भएका कारण पनि स्वास्थ्य मन्त्रालयको मन्त्री पद सम्हाल्नु र जनअपेक्षा अनुरूप काम गर्नु आफैमा पनि चुनौतीपूर्ण छ। तर यो असम्भव पक्कै होइन। स्वास्थ्य क्षेत्रमा अहिले मात्र नभएर विगतदेखि थुप्रदै आएका विभिन्न समस्या अहिले पनि स्वास्थ्य क्षेत्रका लागि टाउको दुखाइको विषय बनेको छ।
40,000 जनशक्तिको हामीसँग एकदम पुरा अनि चाहिँ हामीसँग कमी छ। अनि त्यसको साथसाथै अब अर्को कुरा के छ भने अब सेवाको गुणस्तर, सेवाको गुणस्तर राख्नको लागि, राम्रो हुनको लागि स्वास्थ्यकर्मीहरूको गुणस्तर राम्रो हुनुपर्छ। पहिलो क्राइटेरिया नै स्वास्थ्यकर्मीहरूको गुणस्तर राम्रो हुनु। अहिले स्वास्थ्यकर्मीको गुणस्तर खस्केको छ।
स्वास्थ्य मन्त्री यादवलाई विज्ञहरूको सुझाव। स्वास्थ्य संस्थामा जनशक्ति अभाव हटाउन दरबन्दी संख्या बढाउनु, रिक्त दरबन्दी परिपूर्ति गर्नु तथा विज्ञताका आधारमा जिम्मेवारी प्रदान गर्नुपर्ने। स्वास्थ्य बीमामा व्यथिति बढ्दै गएकाले स्वास्थ्य बीमा कार्यक्रममा देखिएका त्रुटि पहिचान तथा बीमा कार्यक्रम प्रभावकारी बनाउन उचित कार्ययोजना सहित तत्काल लागू गर्न आवश्यक। आधारभूत स्वास्थ्य सेवा सबैको सहज पहुँचमा पुर्याउन जोड दिन आवश्यक, जसले गर्दा केन्द्रीय अस्पतालमा चाप घटाउन सकिने र विशेषज्ञ स्वास्थ्य उपचारमा समेत सहजता हुने। नेपालले सम्भावना बोकेको आयुर्वेदको उपचार सेवालाई विकास र विस्तार गर्न सिंहदरबार वैद्यखाना, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्रको अहिलेको समस्या समाधान गरी यसको विकास र विस्तारका लागि बलियो कार्ययोजना बनाउन आवश्यक। स्वास्थ्य सामग्री खरिद प्रक्रियामा हुने गरेका अनियमितता घटाउन उचित कार्ययोजना बनाउन तथा लागू गर्न आवश्यक। 5 वर्षपछि पुनः स्वास्थ्य मन्त्री बनेर आएका यादवले स्वास्थ्य सेवाको विकास र विस्तारका लागि कस्तो योजना बनाएर काम गर्लान् त्यो भने आगामी दिनहरूले देखाउनेछ। न्युज 24 टेलिभिजनका लागि त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। हामी निरन्तर न्युजमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रदेशमा हुने उपचुनावमा सहभागिता नजनाउने भएको छ। वैशाख 15 गतेका लागि तय उपचुनावमा रासोपाले प्रतिनिधि सभातर्फ उम्मेदवारी दिने निर्णय गरे पनि प्रदेशमा सहभागिता नजनाउने भएको छ। के रासोपा प्रदेश संरचना खारेजीको पक्षमा उभिएकै कारण यस्तो निर्णय गरेको हो? एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय समिति बैठकले प्रतिनिधि सभा र स्थानीय तहको निर्वाचनमा मात्रै सहभागिता जनाउने निर्णय गरेको छ। वैशाख 15 गते हुन लागेको उपचुनावका लागि रासोपाले इलाममा उम्मेद्वार उठाउनेछ, तर बझाङमा हुने उपचुनावमा भने उम्मेद्वार नउठाउने भएको छ।
पार्टीका विविध मोर्चा, सरकार, संसद, सङ्गठनमा सल्लाहका आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरियो। यो हाम्रो पहिलो निर्णय थियो। त्यस्तै दोस्रो निर्णयमा हामीले इलामको उपनिर्वाचनमा हामीले भाग लिने, दल दर्ता गर्ने निर्णय गर्यौँ भने प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ।
रासोपाले प्रदेशमा उम्मेद्वार नउठाउने निर्णय किन गर्न पुग्यो, यसको प्रष्ट जवाफ पनि दिइसकेको छैन। तर रासोपाले अहिलेको प्रदेश संरचना फेरबदल गर्नुपर्ने भनिरहेको छ। तर राजनैतिक रूपमा प्रदेशबारे प्रष्ट सन्देश दिन नसकेको रासोपाले प्रदेशमा उम्मेद्वार नउठाउने निर्णयमाथि अनेक टिप्पणी भइरहेका छन्। सत्तामा नजाने दावी गर्दै आएको रासोपा सत्तामा पुगेपछि गरेको 8 बुँदे सहमतिको बुँदा नम्बर 5 मा संघीयता कार्यान्वयनका लागि आवश्यक कानून बनाउने सहमति गरिएको छ। संघीयताको मूल मर्ममा प्रदेश संरचना पनि भएकोले यसको अपनत्व लिन रासोपा किन तयार भएन, यो समेत चासोको विषय बनेको छ। तर रासोपाले उपचुनावमा कुनै पनि दलसँग सहकार्य र गठबन्धन नगर्ने स्पष्ट पारेको छ।
उपनिर्वाचनमा हाम्रो कुनै पनि दलसँग गठबन्धन हुँदैन, सहकार्य हुँदैन। हामी आफ्नै पार्टीका नीति सिद्धान्त, भिजन र एजेन्डाहरूको बलमा, आफ्नै चुनाव चिन्ह घन्टीको बलमा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनमानसको स्नेह, प्रेम र आकर्षणको बलमा चुनाव लड्छौँ भन्ने कुराको निर्क्योल भएको छ।
राप्रपा र जनमोर्चा झैं प्रदेशको बुझाइ। आफूलाई कम्युनिस्ट दावी गर्ने जनमोर्चाले संघीयता खारेजीको मुद्दा उठाइरहेको छ। राज्यको अर्थ प्रणालीले धान्न नसक्ने भन्दै उसले संघीयता खारेजीको मुद्दा उठाए पनि अन्य विषयमा भने सहमत देखिन्छ। यता राजावादी दल राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि संघीयता खारेजीको मुद्दा उठाइरहेको छ। केन्द्र र स्थानीय तह बनाउने प्रस्ताव गरेको राप्रपाले हिन्दू राज्य र राजाको विषय उठाइरहेको छ। तर रासोपाले कल्याणकारी लोकतन्त्र भन्दै राजनीतिक विचार ल्याउन खोजे पनि अझैसम्म आफ्नो विचारधारा प्रष्ट पारिसकेको छैन। जसकारण रासोपालाई पार्टी इन मेकिङको पिरियडमा राख्नुपर्ने तर्क समेत देखिएका छन्। संघीयतामा अनिर्णित। रासोपा संघीयताबारे अझै पनि अनिर्णित छ। रासोपाले संघीयता कार्यान्वयनको सहमतिमा प्रदेश संरचनालाई कसरी लिन्छ भन्ने मूल प्रश्नमा उपचुनावको सहभागिताले थप संशय उब्जाएको छ। प्रदेश चुनावमा नजाने रासोपाको निर्णय र रासोपाको प्रश्न राजनीतिक विचारधारा सार्वजनिक नभएसम्म उसको राजनीतिक चरित्रबारे भन्न सकिने स्थिति नै नबन्ने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सुदूरपश्चिम प्रदेशको प्रवेशद्वार कर्णाली चिसापानी पुलमा गुडिरहेको ट्रकमा आग लागि भएको छ। ट्रकमा लागेको आगो पुलमा समेत सल्किएर क्षति पुर्याएको छ। साँझ करिब 5 बजे लाइटर बोकेको ट्रकमा एक्कासी आग लागि भएपछि चालकले पुलको मुखमा ट्रक रोकेका थिए। इलाका प्रहरी कार्यालय चिसापानीका अनुसार पूर्वबाट पश्चिमतर्फ गइरहेको ना 5 ख 5297 नम्बरको ट्रकमा लागेको आगो पुलको तारमा सल्किएको हो। लम्केचुहा नगरपालिकाको दमकलका साथै बर्दिया र घोडाघोडीबाट समेत दमकल बोलाएको आगो नियन्त्रणमा लिएको हो। आगलागीबाट मानवीय क्षति भने नभएको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ। ट्रकका चालक र सवार व्यक्ति इलाका प्रहरी कार्यालय चिसापानीमा राखिएको छ। आगो लागेको आधा घण्टासम्म पनि ट्रक जलिरहेको थियो। पुलमा ट्रक जलेपछि पूर्व पश्चिम राजमार्गको यातायात समेत अवरुद्ध भएको थियो। पछिल्लो समय विद्युतीय सवारीको माग बजारमा उच्च रूपमा बढिरहेको छ। विद्युतीय सवारीको मागसँगै चार्जिङ स्टेसन खुल्ने क्रम पनि बढ्दै गइरहेको छ। राजमार्ग आसपासमा थुप्रै चार्जिङ स्टेसन खुलिरहेका छन्। चार्जिङ स्टेसन नहुँदा विगतमा विद्युतीय सवारी किनेर पनि चार्जिङको समस्या रहँदै आएको थियो। राजमार्ग आसपासमा स्थापना भएका चार्जिङ स्टेसनले स्थानीयका साथै लामो दूरीका विद्युतीय सवारीलाई समेत सुविधा दिएको छ। एक रिपोर्ट।
पूर्व पश्चिम राजमार्ग स्थित रौतहटको चन्द्रपुर नगरपालिकामा प्रदेश सरकार र स्थानीय तहको सहयोगमा चार्जिङ स्टेसन निर्माण गरिएको छ। नगरपालिकाको 1 करोड 25 लाख र मध्य प्रदेश सरकारको नवप्रवर्धन साझेदारी बोर्डको 1 करोड 50 लाख गरी कुल 2 करोड 75 लाखको लागतमा चन्द्रपुर नगरपालिका 2 मा चार्जिङ स्टेसन निर्माण भएको हो। 2080 जेठ महिनादेखि निर्माण सुरु गरिएको सो स्टेसन मध्य प्रदेशकै सबैभन्दा ठूलो चार्जिङ स्टेसन मानिएको छ। चार्जिङ स्टेसनमा एक पटकमा 4वटा 4 पाङ्ग्रे विद्युतीय गाडी, 5वटा ई रिक्सा र 6वटा 2 पाङ्ग्रे विद्युतीय सवारी साधनहरू चार्ज गर्न सकिने व्यवस्था रहेको छ। आफ्नै ठाउँमा विद्युतीय चार्जिङ स्टेसन सञ्चालनमा आएपछि स्थानीय विद्युतीय सवारी धनीदेखि इलेक्ट्रिक रिक्सा चलाएर स्वरोजगारमूलक बन्दै आएकाहरूलाई राहत मिलेको छ।
यो जुन अहिले चनियापुरमा बनेको छ charging station, electric charging station, यो एउटा बन्नु सराहनीय कुरो हो। यसको लागि चाहिँ अब प्रदेश सरकार र स्थानीय सरकारले धन्यवाद दिनुपर्छ। यस्ता किसिमका चार्जिङ स्टेसनहरू ठाउँ ठाउँ बन्नुपर्ने हो, जसले गर्दाखेरि चाहिँ वातावरण प्रदूषण समेत नियन्त्रणमा ठुलो हात हुन्छ। एउटा अनि अर्को किसिम के हुन्छ भने विद्युत प्राधिकरणको आय स्रोत पनि यसबाट बढ्ने हुन्छ भने भारत आयात हुने गर्ने डिजल इन्धनहरू समेत आयातमा कम गर्न सकिन्छ।
250 केभीको छुट्टै ट्रान्सफर्मर पनि जडान गरिएको यो चार्जिङ स्टेसन 60 किलोवाट क्षमताको छ। चार्जिङ स्टेसनमा एक घण्टाभन्दा कम समयमा नै 4 पाङ्ग्रे सवारी साधनहरू फुल चार्ज हुने बताइएको छ। चार्जिङ स्टेसनसँगै रेस्टुरेन्ट, प्रतीक्षालय, बालबालिकाको लागि खेल्ने स्थान, शौचालय लगायतका पूर्वाधार पनि निर्माण गरिएका छन्। यो चार्जिङ स्टेसन र वरपरका क्षेत्रहरूलाई समेटेर सवारी साधनको होल्डिङ सेन्टर पनि बनाउने नगरपालिकाको तयारी छ।
विद्युतीय चार्जिङ स्टेसनको करिब करिब निर्माण कार्य सम्पन्न भइसकेको छ। प्रदेश सरकार र हाम्रो चन्द्रपुर नगरपालिकाको लागत साझेदारीमा हामीले निर्माण सम्पन्न गरेका छौँ। अब यो एरियालाई चाहिँ हामीले अझ यो हाइवेमा ठुला चल्ने सवारी साधनहरूलाई हाइवेमा पार्किङ गर्दाखेरि नराम्रो देखिया हुनाले, असुरक्षा पनि भएको हुनाले यसको जुन बाँकी स्पेसहरू छ त्यसलाई चाहिँ अब होल्डिङ सेन्टरको रूपमा क्रमशः विकसित गर्दै लैजाने। अब यहाँ फिलिङ, माटो फिलिङका कार्यहरूदेखि लिएर यो चार्जिङ स्टेसनसम्म आइपुग्नको लागि एप्रोच रोडको निर्माण समेत गर्ने चाहिँ आगामीमा हाम्रो चन्द्रपुर नगरपालिकाको कार्ययोजना समेत रहेको छ।
यस चार्जिङ स्टेसनले चन्द्रपुर नगरपालिकाको दिगो आर्थिक स्रोतको रूपमा विकास गर्ने लक्ष्य लिएको छ। नगरपालिकाको गौरवको योजनाको रूपमा लिएको यस चार्जिङ स्टेसनलाई सफल बनाउन सबै सरोकारवालाहरूको साथ र सहयोगको आवश्यकता पर्ने नगर प्रमुख सञ्जय काफ्लेको भनाइ छ।
जनताको चाहिँ एउटा आय स्रोतको पनि निर्माण हुन्छ। जुन फुटपाथका व्यापारीहरू चाहिँ जथाभावी तपाईँको जोखिम मोलेर तपाईँको जुन व्यापार गरिरहनु भएको छ, तिनीहरूलाई पनि हामीले चाहिँ यहाँ लिएर आएर हामी व्यवस्थित गर्न सक्छौँ र उनीहरूले आफ्नो एउटा चाहिँ जीविकोपार्जन पनि गर्न सजिलो हुन्छ।
विद्युतीय सवारीको प्रयोग गर्दा वायु प्रदूषण कम हुने, खनिज इन्धनको आयात घट्ने र देशमा उत्पादित विद्युतको खपत बढ्ने भएकोले राज्यले पनि ठोस नीति बनाएर यस्ता सवारी साधनहरूलाई प्रवर्धन गर्नुपर्दछ। न्युज 24 टेलिभिजनका लागि रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीको रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले 2077-78 को नीति तथा कार्यक्रममा भूगोल र जनसङ्ख्याका आधारमा हरेक स्थानीय तहमा 5, 10 र 15 शैय्यासम्मका आधारभूत अस्पताल निर्माण गर्ने घोषणा गरेको थियो। सोही नीति अनुसार जुम्लाको कनका सुन्दरी गाउँपालिका 4 हाडसिन्जामा अस्पताल निर्माण थालनी गरियो। तर 3 वर्षसम्ममा यो अस्पताल निर्माण कार्य 5% मात्रै सम्पन्न भएको छ। एक रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 396 स्थानीय तहमा अस्पताल निर्माण गर्नका लागि 2077 मङ्सिर 15 गते शिलान्यास गरेका थिए, जसलाई तत्कालीन सरकारले स्वास्थ्य क्षेत्रमा ठूलो क्रान्तिका रूपमा व्याख्या समेत गरेको थियो। पहिलो चरणमा शिलान्यास गरेका अस्पताल निर्माण टुङ्गो नलाग्दै थप 259 स्थानीय तहमा अस्पताल निर्माणको निर्णय भयो, तर अस्पताल अझै बनिसकेका छैनन् भने निर्माण पनि अत्यन्तै सुस्त छ। जुम्लाको कनकासुन्दरी गाउँपालिका 4 हाटसिन्जामा 2078 माघ 27 गते कार्य सम्झौता भई अस्पताल निर्माण सुरु गरिएको थियो। 2081 फागुन 27 गते सम्पन्न हुने गरी 15 शैय्याको यो अस्पताल टिडिआर तुलसी मजदुर जेबी वीरेन्द्रनगर सुर्खेतले कुल 13,40,10,441 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। पहिलो किस्ता बापत ठेकेदार कम्पनीले 2079 साल जेठ 6 गते 1,28,31,913 रुपैयाँ रकम समेत लियो। तर 2 वर्ष बित्न लाग्दा समेत पेस्की लिएको रकमको 5% मात्र काम सम्पन्न गरेको छ। निर्माण कम्पनीलाई काम गर्न पालिकाबाट 3-4 पटक लिखित पत्राचार गरिसकेको भए पनि ठेकेदारले विभिन्न बहानामा काम रोकेको छ।
पेस्की स्वरूपको 1,28,31,913 रुपियाँ यो पेस्की गाउँपालिकाले दिइसकेको। पेस्की दिइसकेपछि हालसम्म गाउँपालिकाले पटक पटक यो चाहिँ निर्माण जिम्मा दिएको कम्पनीलाई हामीले 3-4 वटा पत्राचार गरिसक्यौँ। विभिन्न यो निर्माण यो कम्पनीबाट विभिन्न बहाना गरेर कति जग्गाको विवाद छ, कति के विवाद छ भन्ने यो भवन निर्माण स्थलमा उपस्थित नहुने।
कनकासुन्दरी गाउँपालिकामा 15 शैय्याको अस्पताल बन्ने भएपछि कनकासुन्दरी 4 का 22 घरधुरीले 3500 वर्गमिटर जग्गा निशुल्क उपलब्ध गराएका थिए। अहिलेसम्म 13 करोडभन्दा बढी लगानीको संरचना निर्माण भइसक्नुपर्ने थियो, तर काम नभएपछि समयमा काम सम्पन्न नहुने भएकोले सरकारवाला निकायले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ।
यो जनसमुदायले जग्गा त आफ्नो दिने कर्तव्य त दिइसकेका छन्, अलिअलि हल्का फल्का जग्गा बाँकी छ होइन। र मेन कुरो यो ठेकेदारको अलिकति धेरै लापरवाहीले अब मङ्सिरमा त 18 महिना मात्रै बाँकी छ भन्थे, अब त 18 महिना पनि छैन जस्तो लाग्छ। अब त्यही 12-14 महिना मात्रै बाँकी होला यसको अवधि। अब कामको सिलसिलामा यसो भर्खर काम गर्न लागेको थियो, चिसो सिजन भनेर त्यतिखेर अलिकति काम रोकिए। अब माघबाट अन्यत्र ठाउँमा त सबै ठाउँमा सिमेन्टको काम भइरहेको छ, अब माघबाट यहाँ सिमेन्टको काम हुनुपर्ने हो, अहिलेसम्म अब कामदार पनि आएका छैनन्।
जनसमुदायले जग्गा समाधान गर्ने कुरामा हामीहरू सबैले जग्गा समाधान दियौँ। त्यसपछि समाधान दिइसकेपछि पहिला जग्गाको विवाद छ भनेर ठेकेदारले लापरवाही गर्यो। जब जग्गा उपलब्ध भइसक्यो, सबैको समस्या समाधान भइसकेपछि ठेकेदारले आएर दुईवटा पिल्लर खडाएर हात्तीपाइले पनि भरेको छैन, पिल्लर मात्रै खडाइ गरिदिएको छ। यसमा म सबैभन्दा बढी वडादेखि लिएर पालिकादेखि लिएर प्रदेशदेखि सङ्घ सङ्घको ध्यान आकर्षण गर्न चाहन्छु। उहाँहरूले पनि ताकेदा लगाइदिनु पऱ्यो, ठेकेदारको लापरवाही भए ठेकेदारले कारवाही गरिदिनु पऱ्यो। हाम्रो माग यो छ।
ठेकेदारले हिउँदको समयमा सिमेन्टको काम गर्न समस्या भएको भन्दै आलटाल गर्दै आएका छन्। अब केही दिनपछि नै काम सुरु गर्ने र समयमै सम्पन्न हुने दाबी कम्पनीका प्रतिनिधिहरूले गरिरहेका छन्।
अझै पनि केही बाहिर बाहिरको जग्गाहरू लिनुपर्ने छ हस्पिटललाई, अनि हामीले वाल हाल्ने, यो बाउन्ड्री वाल हाल्ने भन्ने कुरा भइरहेछ। अनि अब स्थानीय जग्गावासीहरूले कतिपय जग्गाहरू पनि लगभग योभन्दा हामी बाहिर दिँदैनौँ भन्ने भनाइ पनि छ। अनि अब दोस्रो चरणमा चाहिँ अब यो हामी यो हिउँदमा भरि काम गर्ने भन्ने हाम्रो लक्ष्य हो। अब भइसकेपछि अब हिउँदमा फेरि सिमेन्ट सेड हुन्न, अनि भवनको काममा त अब सिमेन्ट सेड नभयो भने समस्या आउँछ भनेर सिमेन्ट अब यो हिउँदमा चिसोको कारणले गर्दा रोकियो।
देशभर पहिलो चरणमा शिलान्यास भएका 396 आधारभूत अस्पतालमध्ये 5 शैय्याका 47वटा, 10 शैय्याका 107वटा र 15 शैय्याका 242वटा छन्। तर ती अस्पताल पनि समयमै सम्पन्न हुने देखिँदैन। न्युज 24 टेलिभिजनका लागि जुम्लाबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।
नेपालको राजनीतिमा उदाएका केही यस्ता पात्रहरू छन् जो पटक पटक उपप्रधानमन्त्रीदेखि 15 पटकसम्म मन्त्री भएका छन्। विभिन्न राजनीतिक दलदेखि पार्टीभित्रकै गुट बदलेर पनि केहीले सत्ताको स्वाद चाखिरहेका छन् भने कोही जनताबाट पराजित भएर पनि कानुनका विभिन्न छिद्रहरूबाट सत्तामा रमाइरहेका छन्। को छन् यस्ता यस्ता सौभाग्यशाली नेताहरू जो जताबाट पनि घुमीफिरी सत्तामा पुग्ने गरेका छन्? एक रिपोर्ट।
नेपालको राजनीतिमा छोटो समयमा क्षेत्रीय राजनीतिबाट उदाएका नेता हुन् उपेन्द्र यादव। 2062-63को जनआन्दोलनपछि पहिलो संविधान सभाको समयमा मधेसी जनअधिकार फोरमबाट उदाएका उनी मधेस राजनीतिबाट केन्द्रीय सत्ता राजनीतिमा प्रवेश गरे।
कस्तो छ उपेन्द्रको सत्ता यात्रा? 2065 साल साउनमा पुष्पकमल दाहाल प्रचण्ड पहिलो पटक प्रधानमन्त्री हुँदा परराष्ट्र मन्त्री हुँदै सत्ता यात्रा सुरु। 2068 वैशाख 21 गतेदेखि भदौ 2 गतेसम्म झलनाथ खनाल प्रधानमन्त्री हुँदा मधेसी जनअधिकार फोरमबाट उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री। 2075 जेठ 18 गतेदेखि 2078 जेठ 21 सम्म केपी शर्मा ओली प्रधानमन्त्री हुँदा समाजवादी पार्टी नेपालबाट उपप्रधान सहित स्वास्थ्य तथा जनसंख्या मन्त्री। 2076 मङ्सिर 5 देखि 2076 पुस 8 सम्म केपी ओलीकै कार्यकालमा समाजवादी पार्टीबाटै उपप्रधान सहित कानून न्याय तथा संसदीय मामिला मन्त्री। 2080 फागुन 27 गतेदेखि वर्तमान सरकारमा जनता समाजवादी पार्टीबाट उपप्रधानमन्त्री सहित स्वास्थ्य तथा जनसंख्या मन्त्री। उपेन्द्र जस्तै अर्का भाग्यशाली नेता हुन् नारायण काजी श्रेष्ठ। 2065 सालमा तत्कालीन नेकपा माओवादीसँग पार्टी एकता गर्दै पुष्पकमल दाहाल नेतृत्वको पार्टीमा समाहित भए यता उनको सत्ता यात्रा पनि पछाडि फर्किनु परेको छैन। 64 सालमा निर्वाचनमै भाग नलिएपछि 26 जनाको कोटाबाट संविधान सभा सदस्य भए भने 70 सालको दोस्रो संविधान सभा तथा 74 सालको आम निर्वाचनमा जनताबाट पराजित भएर पनि राष्ट्रिय सभामा चुनिएर सत्ताकै फेरो समाइरहेका छन्। यस्तो छ नारायण काजीको सत्ता यात्रा। 2068 साउन 16 देखि झलनाथ खनाल नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्री। 2068 भदौ 18 गतेदेखि 2079 चैत्र 1 सम्म बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा उपप्रधानमन्त्री सहित परराष्ट्र मन्त्री। 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा भाग नलिए पनि 26 जनाको कोटाबाट संविधान सभा सदस्य चयन। 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा मकवानपुर 4बाट पराजित तथा 2074को आम निर्वाचनमा गोरखाबाट बाबुराम भट्टराईसँग पराजित भएर पनि राष्ट्रिय सभामा निर्वाचित। 2079 पुस 11 गतेदेखि पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान सहित भौतिक पूर्वाधार मन्त्री। 2079 माघदेखि 2080 फागुन 21 सम्म पुष्पकमल दाहाल नेतृत्वको सरकारमा उपप्रधान सहित गृहमन्त्री। 2080 फागुन 21 देखि प्रचण्ड नेतृत्वकै सरकारमा उपप्रधान सहित परराष्ट्र मन्त्री। मधेसका सम्पन्नशाली नेता रघुवीर महासेठ पनि नेपाली राजनीतिका भाग्यमानी नेता ठहरिएका छन्। पार्टीलाई आर्थिक सहयोग गरेर होस् वा पार्टीभित्रकै गुट परिवर्तन गरेर होस्, श्रीमान श्रीमती आलो पालो मन्त्री बन्ने अवसर पाउने भाग्यमानी नेता हुन् रघुवीर। भनिन्छ ईश्वर दाहिना भए कसको के लाग्छ र नभन्दै एमाले अध्यक्ष ओली दाहिना हुँदा रघुवीरले पटक पटक सत्ताको स्वाद चाख्न पाइरहेका छन्। रघुवीर महासेठको सत्ता यात्रा। 2074 फागुनमा केपी शर्मा ओलीको कार्यकालमा एमालेबाट भौतिक पूर्वाधार तथा यातायात मन्त्री। 2078 जेठ 21 देखि 2078 असार 8 सम्म केपी शर्मा ओलीको कार्यकालमा एमालेबाटै उपप्रधान सहित परराष्ट्र मन्त्री। 2080 फागुन 21 गतेदेखि पुष्पकमल दाहाल नेतृत्वको तेस्रो कार्यकालको सरकारमा पहिलो वरीयताको उपप्रधान सहित भौतिक पूर्वाधार तथा यातायात मन्त्री। मधेसको क्षेत्रीय राजनीतिबाट उदाएका अन्य थुप्रै नेताहरूले पनि घुमीफिरी सत्ताको स्वाद चाख्ने गरेका छन्। कंग्रेस राजनीतिबाट मधेसको राजनीति हुँदै फेरि कंग्रेसमा फर्किएका विजय कुमार गच्छेदार, मधेसकै विभिन्न नामका पार्टी हुँदै फेरि मुक्ति क्रान्ति घोषणा गरेका राजेन्द्र महतो, मधेसकै विभिन्न पार्टी अदल बदल गर्दै अहिले लोसपामा रहेका शरद सिंह भण्डारी लगायतका नेताहरूको पनि सत्ता यात्रा विचित्रको छ। गिरिजा प्रसाद कोइरालाको पालादेखि उपप्रधान सहित राजेन्द्र महतो 5 पटक मन्त्री भइसकेका छन् भने शरद सिंह भण्डारी 2065 साल यता पटक पटक गरी 15 पटकसम्म सरकारमा सहभागी भइसकेका छन्। सत्ता राजनीतिका खेलाडी शरद सिंह मात्र होइन, अहिले त उनका ज्वाइँ विराज भक्त श्रेष्ठ समेत राष्ट्रिय स्वतन्त्र पार्टीबाट सत्ता यात्रा थालिसकेका छन्। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
भित्र परेका प्रतियोगी कलाकृतिहरूमध्ये 3 जनालाई पुरस्कृत गरिएको छ। ललितपुर महानगरपालिकाले चक्रपथ कुसुन्तीमा अपाङ्गता मैत्री आकाशे पुल निर्माण गर्ने भएको छ। यो पुल नेपालमै पहिलो पटक लिफ्ट सहित अपाङ्गता मैत्री आकाशे पुल हुने बताइएको छ। रुसी सेनामा गएका 3 जना नेपालीको भिडियो सन्देश सार्वजनिक भएको छ, जहाँ रुस स्थित नेपाली दूतावासले सहयोग नगरेको भन्दै हिन्दीमा सम्बोधन गरेर छिमेकी मुलुक भारतसँग सहयोगका लागि अपिल गरिएको छ। कैलालीको लम्कीमा निर्माण हुने भनिएको प्राथमिक ट्रमा सेन्टरको काम अघि बढ्न सकेको छैन। बजेट विनियोजन गरिए पनि जग्गा प्राप्त हुन नसक्दा निर्माणमा अन्यौलता देखिएको बताइएको छ। सोमबारदेखि रमजान महिना सुरु भएको छ। इस्लाम धर्ममा रमजानलाई पवित्र महिना मानिने भएकोले यस अवधिमा इस्लाम धर्मावलम्बीहरू व्रत बस्ने प्रचलन छ। बाँकेको नरैनापुर गाउँपालिका औलो रोगबाट बढी प्रभावित देखिएको छ। गत साउनदेखि माघ मसान्तसम्म नरैनापुरमा 80 जना औलोका बिरामी फेला परेका हुन्।
बाँकेको नेपालगञ्जबाट स्रोत नखुलेको 38,63,000 रुपैयाँसहित 3 जना पक्राउ परेका छन्। नेपालगञ्ज उपमहानगरपालिका 1बाट प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिएको हो। रूपन्देहीको तिलोत्तमामा निर्माण भएको एक्स्ट्राटेक ओभल क्रिकेट रङ्गशालाको मैदान उद्घाटन गरिएको छ। सोमबार लुम्बिनी प्रदेश प्रमुख अमिक शेरचनले मैदान उद्घाटन गरेका हुन्। एमाले उपाध्यक्ष विष्णु पौडेलले तिलोत्तमामा नवनिर्मित एक्स्ट्राटेक ओभल मैदानसम्म पुग्ने सडक निर्माणका लागि सरकारबाट बजेट विनियोजन गर्न पहल गर्ने प्रतिबद्धता जनाएका छन्। मैदानको उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। लेजेन्ड कप T10 क्रिकेटमा रूपन्देही लेजेन्ड्सलाई रेस्ट अफ नेपालले पराजित गर्दै फाइनल प्रवेश गरेको छ। रेस्ट अफ नेपालले दिएको 95 रनको लक्ष्य पछ्याएको रूपन्देही लेजेन्ड्स 10 ओभरमा 2 विकेट गुमाउँदै 77 रन मात्रै बनाउन सक्यो। नेपाली राष्ट्रिय फुटबल टिमले फिफा विश्वकप र एएफसी एसियन कपको संयुक्त छनौट अन्तर्गत बहराइन विरुद्धको होम म्याच उसैको मैदानमा खेल्नुपर्ने भएको छ। दशरथ रङ्गशालाको अवस्था खेल्नको लागि लायक नभएको भनी एएफसीका प्रतिनिधिले प्रतिवेदन दिएपछि यस्तो निर्णय गरिएको हो। भारतीय क्रिकेट कन्ट्रोल बोर्डले वर्षमा दुई पटक आइपिएल गराउने तयारी गरेको छ। वर्षमा दुईवटा आइपिएल गराउन सबैभन्दा पहिले बोर्डले अन्तर्राष्ट्रिय प्रतियोगिता नभएको रिक्त समय खोज्नुपर्ने चुनौती रहेको छ। आसिफ अली जरदारीले पाकिस्तानको 14औं राष्ट्रपतिको रूपमा शपथ ग्रहण गरेका छन्। यसअघि शनिबार पाकिस्तान पिपल्स पार्टी संसदीय दलका सहअध्यक्ष जरदारीले संसद र 4 प्रान्तीय सभा लगायत सबै इलेक्ट्रोल कलेजबाट 181 मतको विरुद्धमा 411 मत ल्याएर विजयी भएका थिए। चीन युरोप मालवाहक रेल सेवा सञ्चालनको नयाँ रेकर्ड कायम भएको छ। यस वर्षको जनवरी र फेब्रुअरीमा मालवाहक रेल यात्राको संख्या 2928 पुगेर रेकर्ड कायम भएको हो। टर्की प्रहरीले उत्तर पश्चिम प्रान्त साकारियामा यस महिनाको अन्त्यमा हुने देशको स्थानीय चुनाव अघि आक्रमणको तयारी गरेको आरोपमा IS समूहका 33 संदिग्ध सदस्यहरूलाई पक्राउ गरेको छ। गत जनवरीमा इस्तानबुलको एउटा चर्चमा आइएसका आतंककारी समूहले आक्रमण गरेपछि आतंककारीहरू विरुद्धको कारबाहीलाई तीव्र पारिएको छ। द्वन्द्वग्रस्त क्षेत्र गाजामा मृत्यु हुने प्यालेस्टिनीको संख्या 31,000 नागेको छ। इजरायलमा युद्धका कारण रमजानका बेला जेरुसलेममा हिंसा फैलिने डर समेत रहेको छ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। राष्ट्रिय सभा अध्यक्षमा माओवादी केन्द्र र कंग्रेसबीच प्रतिस्पर्धा, गठबन्धनको परिबन्धमा सिटौला, माओवादीमा पनि विरोध, अध्यक्षमा माओवादी केन्द्रका दाहाललाई सहज मत।
हिजो पार्टीमा छँदा पार्टीका चाहिँ उसबाट चाहिँ उपस्थित हुँदा जुन हुन्थ्यो त्योभन्दा त फरक भइहाल्छ।
गठबन्धन फेरेका प्रचण्डमाथि पार्टीभित्रै परिवारवादमा फसेको आरोप, गठबन्धन लामो समय टिक्नमै आशंका, विश्वासको मत अगावै बार्गेनिङ गर्दै नेकपा एस। 15 पटक मन्त्री बन्दै सर्वाधिक सत्ताको स्वाद लिने नेतामा शरद सिंह भण्डारी, राजादेखि गणतन्त्रसम्मै सत्ता लिप्सामा अधिकांश मधेस केन्द्रित नेताहरू नारायण काजी र उपेन्द्र पनि उस्तै। गठबन्धन फेरिएसँगै कंग्रेसबाट प्रदेश प्रमुख बनेकाहरू बर्खास्त गर्ने सरकारको निर्णय, प्रदेश सत्ता समीकरण प्रभावको संकेत, मधेस, गण्डकी र सुदूरपश्चिममा भण्डारी, भट्ट र मिया नियुक्त।
प्रमुखहरूलाई पदमुक्त गर्न सम्माननीय राष्ट्रपतिज्यूलाई समक्ष सिफारिस गर्ने भन्ने निर्णय भएको छ।
र सत्ता सौदाबाजीमा संघीयता कार्यान्वयनको प्रतिबद्धता जनाएको रास्वपा प्रदेश संरचनाबारे अझै अनिर्णित, इलामको चुनावमा उम्मेद्वार पठाउँदा बझाङमा बहिष्कार।
हामीले भाग लिने दल दर्ता गर्ने निर्णय गर्यौँ भने प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। माओवादीले राष्ट्रिय सभा अध्यक्षमा प्रचण्डका भाइ नारायण दाहाललाई उठाउने भएको छ। पार्टीमा पुर्याएको योगदान बापत दाहालले यस्तो अवसर पाउन लागेका हुन्। हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।